तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहसँग पछिल्लो पटक भेटघाट गर्नुभयो, त्यो भेटघाटको सन्दर्भ भनिदिनुहोस् त।
अब मेरा प्रश्नहरू थियो, सरकार why you are quiet, किन चुप लागेको? जनताहरू त त्यो काङ्ग्रेसभित्र पनि थुप्रै छन्, त्यो एमाले माओवादीभित्र पनि थुप्रै छन् र थुप्रै राजा भन्ने राजावादीहरू पनि छन्। अनि मलाई के हुकुम भयो भन्दाखेरि राजावादी नबन, म I hate this thing, म जनतावादी हुँ, म नागरिकवादी हुँ, मेरो नाममा को को वादी भएको छन् पक्देव, तिमीले पनि यो चाहिँ शब्द प्रयोग नगर, मलाई फेडअप छ यो चिजबाट, म जनतावादी हुँ, यो कुरामा मलाई प्रभोग नगर, मलाई नउचाल भनेपछि म त तपाईँको एउटा उचाल्नका मान्छे, म त पानी भएर तपाईँको निस्किनु पर्यो। You was very friendly, very simple होइन। अब त्यो भयो र मैले एउटा मेरो जीवनमा पहिलाचोटि मैले भेटेँ उहाँ सरकारलाई र म सरकारै भन्छु, हेर्नुहोस्
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम खास संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पछिल्लो पटक पूर्व राजा ज्ञानेन्द्र शाह राजनीतिक भेटघाटमा सक्रिय देखिनु भएको छ र केही दिन यताका भेटघाट हेर्ने हो भने पनि उहाँले धेरै नागरिक समाजका अगुवा र केही राजनीतिक पार्टीका नेताहरूलाई भेट्नु भएको त्यो खुलासा भएको छ। र पछिल्लो पटक पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट गर्नुभएका एकजना नागरिक समाजका अगुवा भनौँ, पूर्व जर्नल भनौँ या राष्ट्रवादी एकजना व्यक्ति भनेर भनौँ, डाक्टर प्रेमसिंह बस्न्यात, जो यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। म उहाँसँग विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाहसँगको त्यो भेटका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छु र सँगै समसामयिक राजनीतिका विषयमा पनि उहाँसँग कुराकानी हुनेछ। म हाम्रा आजका अतिथि डाक्टर प्रेमसिंह बस्न्यातलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
रोहित भाइ, thank you very much.
आराम हुनुहुन्छ?
असाध्यै
तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहसँग पछिल्लो पटक भेटघाट गर्नुभयो, त्यो भेटघाटको सन्दर्भ भनिदिनुहोस् त।
म चाहिँ रोहितजी भन्नुपर्दाखेरि म कुनै पार्टीमा छैन अहिलेसम्म। म ज्ञानेन्द्र श्री 5 ज्ञानेन्द्र पूर्व राजावादी पनि होइन म, तर मैले परिस्थिति हेर्दा, देशको स्थिति हेर्दा, मैले लेखेका इतिहास, पढेका इतिहास हेर्दाखेरि मेरो देशको अवस्था चिन्तनीय दयनीय भएपछि अब मैले राज संस्था चाहिँ एउटा चाहिँदो रहेछ। मैले मेरो थिम के भन्नुहुन्छ भन्दाखेरि बीपी कोइरालाको पोलिटिकल गोइङ, तपाईँको full fledged democracy, constitutional monarchy, त्यहाँ धर्म छ हेर्नुहोस् भन्दा यसमा काङ्ग्रेसले छोड्यो, म बोक्दैछु अहिले भन्दाखेरि। र म साँच्चै भन्नुपर्दाखेरि राजा ज्ञानेन्द्र किन चुप लाएर बसिरहेको, किन बोल्दैनौ तिमी, के बोल, प्रेमसिंह बस्नेत कराएर हिँडिरहेछ, why don't you speak? साँच्चै भन्दाखेरि म राजालाई प्रभोक गर्न गएको थिएँ हेर्नुहोस् हिजो, कति चुप लाएर बस्छु तिमी होइन भन्दाखेरि म एउटा सिपाही हुँ, एउटा तातै खाउँ जल्दी मरौँ गर्ने एउटा, अब एउटा म पोलिटिसियन चाहिँ थिइनँ, तर म गएँ, मैले पहिलाचोटि भेटेको हुँ विदाउट युनिफर्म होइन भन्दाखेरि गएर मैले कुराहरू राख्दाखेरि म जसरी तपाईँको एउटा बारुद जस्तो गरेर गइरहँदाखेरि म पानी भएर फर्काइदिएँ मलाई राजाले। हेर्नुहोस्, उहाँले एउटा मलाई जुन तरिकाले सम्झाएर एउटा काम क्वाइट भएर हो, देशको परिस्थितिमा तपाईँ हामीभन्दा उहाँ 10 टाइम्स बढी अवेर मैले देखेँ होइन भन्दा मैले भेट्दाखेरि मैले कुरा के राखेँ,
ठिक छ, के के कुराकानी भयो भन्नु म एकैछिनमा सोध्छु। जस्तो त्यो भेटघाट चाहिँ उहाँले बोलाउनु भएको थियो कि तपाईँले भेट्न चाहेर भेट भयो?
अब मेरो पनि इच्छा थियो होइन। अब म 2 वर्ष साँच्चै भन्नुपर्दाखेरि त अन जब पनि मैले भेट्न खोजेको हुँ। जतिखेर माओवादी युद्ध लड्दै थियौँ, त्यो माओवादी युद्धमा राजालाई एउटा पर्दाभन्दा तपाईँको पछाडिबाट अलिक मिसगाइडेड गरिएको मलाई फिल भएको थियो। म बटालियन कमान्डर थिएँ, म लडिरहेको थिएँ, यो युद्ध जित्न गाह्रो छ भन्ने मलाई फिल भइरहेको थियो। यो कुरामा राजाले प्रष्ट भन्न चाहन्थे, तर अब सकिएन। हेर्नुहोस्, त्यतिखेर धेरै पर्दाहरू थिए त्यहाँ, धेरै च्यानलहरू थिए, म सक्सेस भएन। तर एउटा कुरा म भन्छु, यो कुरा त्यतिखेरका अञ्चल प्रशासक इटहरी घर हुने रामकुमार सुब्बा मार्फत मैले राजालाई जाहेर गर्न खोजेको थिएँ। उहाँले भन्नुभयो अलिकति भने मैले सुने भन्दाखेरि, किनकि त्यो राजालाई गल्ती मोडमा लगिरहेको थिएँ होइन। त्यसपछिदेखिको मैले आफ्टर 13 इयर्स मैले हिजो भेट्ने मौका पाएँ, यो मेरो प्रयास हो।
तपाईँले भेट्न खोज्नुभयो, उहाँले
खोजेँ होइन, उहाँको पनि इच्छा थियो, तर उहाँहरूको चाहिँ एउटा तपाईँको उसमा चाहिँ सिधै बोलाउन नमिल्ने के के जस्तो मैले बुझेँ होइन। अब
कति कति लामो समय रह्यो त्यो भेटघाट?
1 घन्टा 10 मिनट, हजुर हजुर हजुर, 1 to 1, हामी दुईजना मात्रै थियौँ।
1 घन्टा 10 मिनट भेट्नुभयो, वान टु वान के के कुराकानी भयो होला भन्नुहोस् त। अब
अब यस्तो भयो हेर्नुहोस्, मैले जाँदा साथ अब मैले देखेको अब कस्तो भन्दाखेरि मलाई त डर थियो नि त, उहाँ जब परम सेनाधिपति युनिफर्ममा हुँदाखेरि होइन, अब हामीले त एउटा भनौँ न एउटा हामी सर्व केमा अब देशै तिमी, तपाईँको सबै चिज तिमी होइन, देश र नरेश भनेर त हामीले सिकाउने यही जर्नलहरू डङ्गुर छन् नि भन्दाखेरि हामी त्यस्तो एउटा देवता, तपाईँको आर्मीको प्रमुख, देश प्रमुख सबैको हिसाब किताब हामी मान्थ्यौँ। हेर्नुहोस्, मेरो बाजेले मानेको, बाउले मानेको, त्यही कल्चर सेनाले मानेको मैले माने भन्दाखेरि मलाई डर थियो। ढोकामा बाहिरपट्टि रहेछ तपाईँको घर बाहिर, अब अलिकति डर लाग्यो मलाई त, त्यो पुरानो होइन, ह्याङओभर भनेपछि सलाम गरेँ, कम इन प्रेम हुकुम भयो। अनि जुत्ता खोल्नु कि नखोल्नु, अब म अर्को सचिवजी हुनुहुन्थ्यो, खोल्नु पर्दैन भनेपछि सचिव फर्किनु भयो। म बसेँ, गएँ, सिट डाउन। यसो हेर्छु त राजा त 30 वर्ष जस्तो पनि देख्दिनँ म त, भेरी ह्यान्डसम, भेरी चियरफुल। अनि मलाई त फ्याट्ट भन्न आएछ सरकार, म त अचम्मै भएँ भने मैले त अब त्यो चाहिँ मेरो सेमी कन्सियस माइन्डले भनेको। हेर्नुहोस् सरकार कस्तो ह्यान्डसम, कस्तो यङ, कस्तो चियरफुल भनेर त आहा हाँसी भएको सरकार, तिमी झन् इनर्जेटिक छौ, अङ्ग्रेजीबाट हुकुम भयो। अनि त्यहाँबाट देशको परिस्थिति उहाँले किन प्रेम, मैले देशलाई राम्रो होस् भनेर मैले छोडिदिएको हुँ हो, मैले I tried my level best, मेरो दिमागले मात्रै होइन, सबै मेरा मन्त्री, प्रधानमन्त्री, सेना सबैको उसबाट मैले गरेको हुँ मैले होइन। इभन गिरिजा प्रसाद कोइराला सरकारमा नभए पनि he was तपाईँको चाहिँ एउटा उ रहेछन् होइन, त्यो प्रधानमन्त्री हुनुपर्छ राजालाई भन्ने प्रेसरै गिरिजालाई दिएको रहेछ। हेर्नुहोस्, यसमा म आउँछु पछि कुरा हुनुहुन्छ भन्दाखेरि किन यस्तो भइरहेछ, मैले बुझिनँ, मैले राम्रो उसको लागि मैले छोडिदिएको हुँ, मैले पनि एउटा सुखी देख्न चाहन्छु भनेपछि मैले के भने सरकार यो होम ग्रोन तपाईँ सरकार निड भएको भएदेखि it was possible. एउटा यो पश्चिमाको इन्ट्रेस्टमा जुन त्यो चर्चहरूले शान्ति प्रक्रिया तपाईँको ल्याइदियो, उनीहरूले संविधान बनाइदियो, भएभरका तपाईँको चाहिँ युनाइटेड नेसनको चार्टर हाम्रो संविधानमा छ, बेलायतको सबै कुरा हाम्रो संविधानमा छ, युरोपियन युनियनको सबै छ, हाम्रो जाति जनजाति के के जातिको सबै त्यहाँ छ। हेर्नुहोस्, लुक एट this thing. हेर्नुहोस्, अहिलेको नेताहरूले के देखे भन्दाखेरि संविधानलाई युरोप र अमेरिकाको तपाईँको स्ट्यान्डर्ड बनाए, देशको स्थिति माई खानी छ हामीहरू। हेर्नुहोस्, अहिले तपाईँको 1 इन्चको गाडी छ, तपाईँ 15 इन्चको तपाईँले लुक एट this हो। तपाईँको हामी अर्को 100 वर्षपछि अहिलेको संविधानको परिकल्पना गर्न सक्थ्यौँ। त्यसमा पनि मेरो संविधानले जुन एउटा यस्तो बनाइदिएको छ कि पश्चिमाले तानाशाही निरङ्कुशशाहीलाई हामीले फालेर के के यिनीहरूको पृष्ठमा यसो लेखेर आएको छ नि त, यिनीहरूले देशको चार किल्ला यिनीहरूले घोषणा गर्न सकेको छैन नि त। संविधान लेख्नुपर्छ हेर्नुहोस् है संसारमा भन्दाखेरि अब यो होइन, सुन्नुहोस् है, यो चिजले गर्दा यो आयातित र तपाईँको प्रायोजित इम्पोज गरेको संविधान चाहिँ मेरो देशको क्षमताभन्दा बाहिर रहेकोले अहिले यो विग्रहहरू यस्तो भएको हो, मैले जवाब यही दिएँ।
यता आउँछ 1 घन्टा बढीको त्यो भेटघाटमा
अनि त्यसपछि गएर अब मेरा प्रश्नहरू थियो, सरकार why you are quiet, किन चुप लागेको? जनताहरू त त्यो काङ्ग्रेसभित्र पनि थुप्रै छन्, त्यो एमाले माओवादीभित्र पनि थुप्रै छन् र थुप्रै राजा भन्ने राजावादीहरू पनि छन्। अनि मलाई के हुकुम भयो भन्दाखेरि राजावादी नबन, म I hate this thing, म जनतावादी हुँ, म नागरिकवादी हुँ, मेरो नाममा को को वादी भएको छन् पक्देव, तिमीले पनि यो चाहिँ शब्द प्रयोग नगर, मलाई फेडअप छ यो चिजबाट, म जनतावादी हुँ। उहाँले भनेर हेर्नुहोस्, भनेपछि प्रेम, मैले पोहोर परारदेखि यिनीहरूको चाहिँ कुराको खण्डन गरेर कुरा काटेर हिँडेको भए अहिलेको यो जुनको उँधो गति छ नि, यो सबै ज्ञानेन्द्रले गर्यो भनेर चाहिँ फेरि के हुन्थ्यो त? पहिला पहिला राजा थाप्नु भन्नु पाइन्थ्यो नि त होइन। भन्दाखेरि मैले मौन बस्दाखेरि त अहिले यस्तो रह्यो भन्दाखेरि अहिले मैले कराएर हिँडेको भएदेखि त मेरो थाप्नु हाल्थेँ, यिनीहरूले राजावादीले मार्यो भन्थे। म जे गरेको छु म ठिक गरेको छु। र उहाँले एउटा असाध्यै तपाईँको चाहिँ मलाई मर्मस्पर्शी उहाँले के सोधे भन्दाखेरि, सोधिबक्स भन्दा प्रेम, तिम्रो प्राज्ञ विज्ञ सरकारलाई सोधिदेऊ, तिमीहरू संविधान मात्रै बचाउने कि देश पनि बचाउँछ, देश बचाउँछ। Look at this.
अहिले हामी जुन संविधानको बचाउने नसक्ने संविधानको हामी बचाउन कोसिस गरेका छौँ नि त। यो संविधान बचाउँदाखेरि तपाईँको देश चाहिँ तपाईँको बर्बाद भइरहेछ नि त चिजहरू। It is obvious. हेर्नुहोस् यहाँ कसैलाई सन्तुष्टि छैन यो चिजहरू। हेर्नुहोस् यहाँ होली वाइन टोलीहरूले चाहिँ ढाकिसके विभिन्न तपाईँको विदेशीहरूको यहाँ। अब म अमेरिका विरुद्ध होइन, अमेरिकाको त्यो त पार्टी प्यालेस जस्तो भइरहेछ अहिले, हुन्छ नि त्यो भोज गर्ने हुन्छ नि तपाईँको रामबहादुरको छोराको बिहान थिएँ, श्यामबहादुरको थिएँ। अब हेर्नुहोस् है यहाँ अहिले हरेक महिनामा उसको एउटा भेन्यू यहाँ छ, संसारभरिको भेन्यू लिएर आउँछ। फेरि अर्को एक्सर्साइज भन्छ कि त मनाङ लैजान्छ कि मुस्ताङ लगिरहेको छ त्यसले। जुन ठाउँमा हाम्रो दुई देश बिचको सम्बन्ध बर्बाद पार्छ कुरा भन्नु, मनाङ मुस्ताङ अहिले पनि सशस्त्र प्रहरीको एक्सर्साइज अहिले मनाङ लाँदैछ त्यसले। अस्ति अब सेनाको भन्छ मुस्ताङ लैजान्छ खालि कि उता लैजान्छ। लुक एट this thing किन भइरहेछ? अब छिमेकी देशका तपाईँको र प्रमुखहरू आइरहेछन्, ऊ चाहिँ विष्णु भगवान जस्तो आइरहेछन्, हाम्रो प्रधानमन्त्रीदेखि सबै ढाँटेर बोल्छन्, भेटेका छन्, किन नभेट्ने? एउटा जहाँको सचिव लेभललाई सचिव लेभल लगाउने, हाम्रो एनआइडीको चिफलाई बोलाउने, भेटाउने, do it. यो किन भइरहेछ भन्दाखेरि यो चिजहरू देशको बर्बादीको लागि भइरहेछ। हेर्नुहोस्, अनि यो एउटा शब्द वाक्यले मलाई असाध्यै मैले छोयो, मैले जवाफ दिन पनि निकै बेर मलाई चाहिँ ऊ लाग्यो। मैले फेरि भन्छु रोहित भाइ, तपाईँ यो देशको संविधान मात्रै बचाउने कि यो देश पनि बचाउने? अब हेर्नुहोस् भन्दाखेरि यो चिजहरू धेरै भए। मैले भने सरकार अरू केही कुराको मैले उपाउँ, हामीले उपाउँ, के अरे एउटा हिन्ट्स पाउँ, what exactly want. अब जनताहरू निराश हुन लाग्यो। हेर्नुहोस् के हुन्छ भने मान्छेमा एउटा आशा हुन्छ, अपाथी, त्यसपछि एउटा त्यो आशा गर्दा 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 भएपछि तिनीहरू नबोलेपछि डिसअपोइन्टेड हुन्छ, निराशावादी हुन्छ। त्यसपछि निराशा हुँदा फ्रस्ट्रेसन सुरु हुन्छ, के अरे फ्रस्ट्रेसन सुरु हुन्छ, अपाथी, फ्रस्ट्रेसन, त्यसपछि के हुन्छ एङ्गर आउँछ, हेर्नुहोस् रिस, अनि त्यसपछि एजिटेसन, तपाईँको हुल्लङ्गा, यो फेरि राजा चोर देश छोडी आदि इत्यादि। मैले कुरा भने भन्दाखेरि मुसुक्क हाँसेर अब the time comes, र मलाई यस्तो केही छैन, मेरो संसदबाट मलाई जे जति दिन्छ यदि मेरो चाहिँ जरुरी छ भने उनीहरूले छानेका राजा, उनीहरूले दिएको अधिकार, उनीहरूले छानेको मेरो के उत्तराधिकारीमा मलाई पूर्ण छ। मैले उतिखेर पनि प्रेम, मैले पटक्कै जनता मार्न चाहिनँ, ब्लडसेड मलाई पटक्कै इच्छा थिएन, नत्र भने त्यतिखेर सुप्रिम कमान्डिङ चिफ हो नि त, 1-2 हजार मान्छे, 200-400 मान्छे मार्नलाई केही गाह्रो थिएन होला। अब मैले के भने सरकार, म त होइन I was uniform, म त लडिरहेको थिएँ नि त त्यतिखेर होइन भन्दाखेरि किन यो भएन, सरकारले किन सर्लको छोडाइएन? I'm not happy. किन एउटा कुरा डिक्लेयर हुनु पर्छ भन्दाखेरि होइन, यो कुरो मैले चाहिनँ मलाई। अनि अर्को कुरा, मैले सत्ता जोगाउन सक्थेँ, मलाई विदेशबाट दिएको अफरहरू मैले जोगाउन सक्थेँ। मेरा बाउले पनि यो कुरालाई मानेनन्, दाइले पनि मानेनन्, मैले पनि कसैको दास हुन मानिनँ र मैले छोडिदिएँ। राम्रो होस् भनेर छोडिदिएको हुँ, अझै पनि राम्रो गर्छन् भने गरून्, म सहयोगी नै हुनेछु, मलाई त्यस्तो केही पनि छैन। प्रेम, यो कुरामा मलाई प्रभोग नगर, मलाई नउचाल भनेपछि म त तपाईँको एउटा उचाल्नका मान्छे, म त पानी भएर तपाईँको निस्किनु पर्यो। You was very friendly, very simple होइन। अब त्यो भयो र मैले एउटा मेरो जीवनमा पहिलाचोटि मैले भेटेँ उहाँ सरकारलाई, र म सरकारै भन्छु, हेर्नुहोस् यो चाहिँ अहिले भारतमा सो मेनी राजाहरू छन्, त्यहाँको चाहिँ उसले मानेको, तिनीहरूलाई त्यही अनुसारको ट्रिट गरिन्छ। मेरो देशको राजालाई अहिलेका चाहिँ यो ईश्वरको नाम भनेर तपाईँको भन्न नसक्नेहरू यिनीहरू नामर्दहरू, जनताको नाममा कसम खाएर यी गर्नेहरू। हेर्नुहोस्, पूर्व प्रधान न्यायाधीशलाई आर्मीको गार्ड दिएछ, पूर्व राष्ट्रपतिलाई आर्मीको गार्ड दिएछ, विभिन्न तपाईँको पूर्व न्यायाधीशलाई। त्यो देशको राजा तपाईँको नेपाली सेनाले परम सेनाधिपति के तपाईँको देश र नरेश भनेर कति कुर्ल्यो नेपाली सेनाले, ती सेनापतिहरू कहाँ गए अहिले? तपाईँको किन मर्यादा क्रममा त्यो देशको राजा आउँदैन? गजेटमा आउनु पर्यो चिजहरू। पूर्व राष्ट्रपतिको आउँछ, उसो किन आउँदैन? किन उसलाई मिलिट्री तपाईँको दिँदैन? किन सेनाले बोल्दैन कुरामा? के ती चाहिँ राष्ट्रपतिभन्दा कम्ती थियो तिनी? के त्यो राजा चाहिँ तपाईँको पूर्व प्रधान न्यायाधीशभन्दा कम्ती थियो तिनी? हेर्नुहोस्, सहेर बसेका छन् यो चिजहरू।
तपाईँले यी र यस्ता जे कुरा भन्नुभयो नि, यसका प्रति पनि पूर्व राजाको कुनै गुनासो पाइयो?
छैन। उहाँले भन्नुभयो के भन्दाखेरि म सबैकोमा जान्छु प्रेम, म अङ्ग्रेजीबाट नेपालीबाट अब कति बेलामा मेरो शब्दहरू पनि चिप्ले, अब मैले सम्मान गर्नुपर्ने, अब जाने किन, I'm used to it very simple भन्दाखेरि मलाई केही पनि छैन, मलाई सुरक्षा पनि मलाई नभए पनि भए पनि जनताको उसमा जान्छु, मलाई केही पनि छैन। मैले धेरै भोगेँ, धेरै जाने, किन भन्दाखेरि अल्टिमेटली तपाईँको राजाको आफन्त सबै मरेका थिए, उनको समाउने हाम्रो टेक्निक फुड्कुला उनको आफ्नो परिवारमा कोही थिएन।
छोरो त्यही हो भन्दा एउटा बुढिया हुन्, रानी हुन् र एउटा बहिनी बाँकी त थियो नि। आफन्त भने यही गिरिजा, यही तारानाथ राणाभाट, त्यही प्रधानमन्त्री, प्रधान न्यायाधीश, यही तपाईँको आर्मीका चिफहरू, पुलिसका तपाईँको यिनै होइन र। त्यो चाहिँ लोकमान सिंह कार्कीजी त मुख्य सचिव हो नि त्यतिखेर। Where he is now? म उहाँ मेरो व्यक्तिगत बहुत राम्रो सम्बन्ध थियो पहिला। यिनका बाजे बाउले यति पाछन् कि यो चाहिँ नेपालको तपाईँको राजाहरूबाट तपाईँको त्यो सुविधाहरू उहाँले पनि तपाईँको धेरै प्रिभिलेज पाउनु भएको, जसरी उहाँ चाहिँ सेना उसमा प्रवेश गर्नुभयो। Where is now? ल राजाको के कुरा थियो गल्ती बोलिदिनु पर्यो। यिनीहरूले के गल्ती गरे? मेरा त्यतिखेरका तिनका प्रधान सेनापतिहरू हुनुहुन्छ, प्रज्वल शमशेर राणा, प्यारजङ थापा, रुक्माङ्गद कटवाल। यसमा पनि बढी जान्ने सुन्ने रुक्माङ्गद कटवाल हुन्। उहाँ चाहिँ दोस्रो मान्छे हुने बेला पनि त्यो राजालाई चाहिँ धेरै सल्लाह दिने हुने हुन् भन्दाखेरि उहाँको भनाइ के छ त? किन भाग्ने अहिले? के त्यो एक्लै परेको राजालाई सबैले खेद्ने त? अब म राजा बचाउ अभियानको होइन, म गुणकारो मुनकारो भाइ एउटा कुरा गीता राख्नु छ यहाँ, म झुटो कुरो बोल्दिनँ, गीता समातेर बोल्ने छु म। मलाई केही पदको लोभ छैन मलाई। हो देश बर्बाद हुन लाग्यो। म होलीको खुट्टा ढोक्छु भनेको छु मैले, यो चाहिँ यो होली प्रसाद ओलीजीको किन खड्ग प्रसाद ओलीले ल त राजाको पालामा भन्दा पछाडि मिचिएका जमिन फिर्ता ल्याउन्, म तपाईँको फुल र पैसा लिएर यो खड्ग प्रसाद ओली खुट्टा ढोक्छु। म राजा गइसकेका दिनमा पाटन र भक्तपुर बराबरको जमिन त गइसक्यो नि त, यो त तपाईँको प्राविधिक टोलीले अहिले घोषणा नापेर घोषणा गरिसक्यो नि त। र तपाईँको राति राति टेबल निर्माण नागरिकता दिइन्छ नि त, होइन र? तपाईँको चाहिँ अब यस्ता यस्ता तपाईँको चाहिँ भ्रष्टाचार, look at this thing. म कसलाई ढोगौँ त? के चाहिँ तपाईँ गुल्ला ढोगौँ त भन्दाखेरि यो चिजहरू सम्झेर भाइ रोहित भाइ, मैले नेपालको इतिहास धेरै लेखेँ, धेरै पढेँ, तपाईँ हाम्रो पुर्खा धेरैले मरे यो देशमा भन्दा यो पीडाले म एउटा मलाई कोही रिसाउनु मलाई मतलब छैन, कोही खुस हुनु मलाई मतलब छैन। मेरा कुरा काट्ने मेरा आर्मीकै मान्छेहरू छन् धेरै, जो लुकी लुकी कुटु कुटु चाहिँ तपाईँको खाएर बसिरहेका छन्, बोल्न सक्दैनन्। ए यसले यस्तो बोल्यो त्यस्तो बोल्यो, कुरा काटेर कम आउट। कमसेकम तपाईँ दुईवटा कुराहरू बोलिदिनुहोस् न यहाँ आएर, मैले जस्तो दुई चार अक्षर लेखिदिनुहोस् नि त, कति सजिलो रहेछ, कति गाह्रो रहेछ। के प्रेम सिंहले कहाँ मैले दुई पैसा खाएको छु, कसो तपाईँको चाहिँ म तपाईँको ऊ भएर हिँडेको छु भन्दा मैले देश सेना राष्ट्रको लागि कुरा गरेको छु। त्यो एकताको लागि संवैधानिक राजतन्त्र, प्रजातन्त्र र हेर्नुहोस् नेपालमा एउटा तपाईँको इन्टेन्जिबल तपाईँको फोर्स भनेको धर्म, संस्कृति, संस्कार, भाषा जिनुपर्छ। त्यो भाषा जोगाउनलाई राजै चाहिन्छ। हेर्नुहोस् हिजोको दिनमा त्यो के अरे भट्टराई, योगेश भट्टराई भन्नेले पर्यटन संस्कृति र के मन्त्रीको शपथ खाए, तिनले कमसेकम ईश्वरको नाम भन्लान् भन्ने I big expectation. तिनी कसरी चाहिँ तिनी चाहिँ संस्कृति मन्त्री हुन्छन्? मेरो देशमा किन धर्म छ, बुद्ध धर्म छ, हिन्दू धर्म छ, तपाईँ सनातन धर्म छ, यत्रो तपाईँको धर्म विरोधी जनता छन्, फेरि त्यही होली वाइनको ओली के अरे होली प्रसाद ओलीकै तपाईँको फलो गरेर फेरि जनताको नाममा लुक एट this, यी गगन थापा तपाईँको यी के अरे योगेश भट्टराई यस्ता यस्ताहरू, यिनीहरूप्रति मेरो एउटा बिग एक्सपेक्टेसन त। हेर्नुहोस् यी सेलिब्रिटीहरू मेरो देशको तपाईँको एउटा इतिहास, भाषा, संस्कार, संस्कृतिलाई मनन गर्न सक्दैनन् भने यिनले बाउको श्राद्ध नगरे हुन्छ, बाजेको नाम नले हुन्छ, यो धरतीमाथि नटेके हुन्छ। हेर्नुहोस् यस्ता जब मन्त्री प्रधानमन्त्री भएर के पनि हुँदैन। चाहियो अब मेरो देशमा चाहियो अब तपाईँको धर्म, संस्कृति, संस्कारलाई ल्याउनु पर्यो, इन्टेन्जिबल शक्ति ल्याउनु पर्यो, त्यसपछि त्यसलाई सम्वर्धन गर्नलाई विपिवाद आउनै पर्यो नेपालमा।
पूर्वराजासँगको त्यो जुन लामो भेटघाटको जो कुरा गरिरहँदाखेरि म त्यो भेटघाटका सन्दर्भमा अलिकति बढी केन्द्रित हुन चाहिरहेको छु, त्यही अनुसारले भनिदिनु होला। जस्तो पूर्व राजा ज्ञानेन्द्र शाह फेरि राजा म बन्छु होइन, या फेरि राज संस्था फर्किन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ, त्यस्तो पाउनुभयो तपाईँले?
अब मलाई चाहिँ अलिक सम्झाउने हिसाब किताबबाट प्रेम जनताले, खालि जनताले, नागरिकले, उहाँले मैले भने एउटा हिन्दू धर्मको पनि कुरा भयो, एउटा राजावादीको कुरा आउँदाखेरि हिन्दू धर्म भन्ने टोली हो, हाम्रो संस्कार हो, धर्म हो, तर त्यो नाममा पनि खेलोफड्को धेरै भयो। व्यक्ति व्यक्ति चाहिँ के हुने भयो त यहाँ कता कताबाट के के गरिरहेछन्, यसमा नि मलाई साह्रै उ भइरहेछ। अर्को राजावादी भन्नेहरूले पनि साह्रै उ गरे, मलाई असाध्यै लाज लाग्छ यी चिजहरू होइन। अब अहिले टोल टोलमा भइरहेछन् भन्दाखेरि र उहाँले जुन भन्दाखेरि चाहिँ म जनतावादी हुँ, म नागरिकतावादी हुँ, मैले जनताको नासो जनतालाई मैले सुम्पेको हुँ र जनताले चाहे भने उहाँहरूले मेरो आवश्यकता ठाने भनेदेखि म जनताले दिएको अधिकारभित्र म जिम्मेवारी सुम्पिन म तयार छु। त्यो संसदबाट दिएको अधिकार, संसदबाट छानिएको राजतन्त्र, मतलब मेरो उत्तराधिकारी, म लगायत उत्तराधिकारी बनाएको छ, मलाई यही भनेको कुरा बत्ती बलिया छन्, हेर्नुहोस्, मलाई प्लस माइनस गर्नु केही पनि छैन, यसमा म आउनु तयार छु। तर कुनै विदेशीले ल्याएर दिएको अब अथवा कुनै राजनीतिक दलले ल्याएर, मैले के पनि भन्दा सरकार कुनै दलले ल्याएर बुझाउनु ल्याएको छ नि त के भन्दा यस्तो तरिकाले हुँदैन।
भनेको संसदबाटै घोषणा होस् भन्ने उहाँको चाहना भयो भनेदेखि म हुन्छु भन्ने।
होइन, उहाँले छानेको उहाँको उत्तराधिकारीहरू जो छाने पनि
उहाँको उत्तराधिकारी भनेको उहाँ म नै हुनुपर्छ भन्ने होइन, होइन?
त्यो देखिनँ मैले होइन, उहाँले संसदले दिएको अधिकार र उनीहरूले छानेको म र मेरा उत्तराधिकारीहरू जो छान्छन् म हुनलाई म तयारी छु, मलाई केही पनि छैन। बडा विषम परिस्थितिमा राजा भएँ। पहिला पनि 3 वर्षको उमेरमा राणाहरूले राजा बनाइदिए, दाईदेखि लिएर बाउ बाजेसम्म इन्डिया भागेर गएपछि जबरजस्ती अब 3 वर्षमा राजा भए। अब अस्ति पनि राजालाई चाहिँ दुनियाँ यो अब बात लाग्छ नि, यो चाहिँ दरबार हत्याकाण्ड, वास्तवमा यिनलाई यो he knows nothing, भाग्यले चाहिँ युवराजले त्यतिखेर मार्न खोजे हो कुरा हुनुहुन्छ, यी बाहिर थिए, यिनलाई धेरै पटक पटक बोलाइयो काठमाडौँ त्यही घानमा हाल्नलाई। भाइ पनि के अरे निराजन पनि बाहिर थियो, उसलाई चाहिँ बोलाउन सफल भए दिपेन्द्र। यिनलाई चाहिँ फेरि राजाले त आउनु पर्दैन किन बेलायती पाहुनासँग बाहिर थिए नि भन्दाखेरि यी बाँचेका हुन् हेर्नुहोस् होइन। तर गल्ती के भयो भन्दाखेरि माधव नेपाल जस्ताले राजालाई अहिले भुङ्ग्रामा हाल्दै हेर्नुहोस्, उनी काठमाडौँ उत्रिसकेपछि राजा भोलिपल्ट आइसकेपछि यो पोस्टमार्टम लगायतका कुराहरू भएको छन् त्यहाँ। यो जनताले भोलि के भन्छन् भन्दाखेरि गिरिजा एमालेको तर्फबाट चाहिँ महासचिव के थिए चाहिँ ती आए सबै आउँदाखेरि माधव नेपालले के भनेका छन्, सरकार सर्लका राजा हुने हो, यो जिम्मा हामीलाई बक्सोस्, हामी बोल्छौँ जनतासँग।
त्यो सन्दर्भ कोट्याउनु हो पूर्व राजा त्यो सन्दर्भमा के
मैले भने हो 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 भन्दाखेरि अब उहाँले अलिकति नरम तरिकाले भन्दाखेरि यसरी राजालाई चाहिँ त्यहाँ केही पनि गर्न दिएको छैन। हेर्नुहोस् सर्लग अब त्यो बिचरा एक्लै, अब त्यत्रो वंश नै नाश भएको छ, त्यस्तो के हो सिचुएसनमा तपाईँको ल अहिले अब तुरुन्तै सल्लाह दिने यही गिरिजा हुन्, प्रधान न्यायाधीश हुन्, प्रधानमन्त्री सबै नै हुन् र सबैभन्दा यो चाहिँ उ गर्ने यो माधव नेपाल हुन्। हेर्नुहोस् माधव नेपालले त्यतिखेर त्यहाँ उ गरेको छ। अब उनीहरूकै माधव नेपाल लगायतको छानबिन समिति बस्दाखेरि भोलिपल्ट माधव नेपाल छोडिदिन्छन्, त्यहाँबाट भाग्छन्। अनि अहिले त्यही राजाको कुरा काटेर इन्डियन सेना ल्याउनुपर्छ भनेर पटक पटक भनिदिन्छ नि माधव नेपालले नि। यी कुन देशमा जन्मेका हुन् नि? तपाईँ प्रधानमन्त्री भएदेखि तपाईँले हेर्नु भएको छ 25 चोटि त मुलको स्वास्नीको तपाईँको पैसामा यिनी संसार चलिरहेको छ। कुनै देशको प्रधानमन्त्रीको अनुशासन यही हुन्छ? उत्तर कोरियामा किन जान्छन् यिनी? यही हुन्छ अनुशासन। हेर्नुहोस् मेरो देशको तपाईँको राष्ट्रिय अनुसन्धान विभाग दुईटा प्रहरीहरू यिनीहरू नामर्द भएर, म व्यक्तिलाई भन्दिनँ, तपाईँ प्रधानमन्त्री भइसकेपछि, आइजिपी भइसके, तपाईँ मन्त्री भइसकेपछि बिना तपाईँको स्वीकृति, बिना जानकारी, राष्ट्रको स्वीकृति बिना कुनै मन्त्री, कुनै सचिव, कुनै यस्ता चाहिँ प्रधान सेनापति यसरी हिँड्छन् भने पाता फर्काएर ल्याएर ठिङ्गामा हालेर यिनीहरूले चाहिँ तपाईँको कारवाही गर्ने अधिकार छ। तर दुईटा खनाल बन्धुहरू, you are very young IGPs. अहिले भण्डारीको के हुनुहुन्छ तपाईँ चाहिँ एनआइडीको, आइदर तपाईँहरूले पनि पार्टीकी झन्डा हल्लाउनुहोस्, होइन भने you are very young three guys, तपाईँ चाहिँ अहिले पार्टीको चाहिँ एउटा उसमा मौन हुनुहुन्छ। एउटा म त तपाईँको के भनौँ, युवा तपाईँको एउटा जमातको 18 देखि 40 वर्ष 30 वर्षकोहरूलाई it's a big frustration. यो तिनवटा तपाईँको युवाहरू, गणेश के भन्नुहुन्छ अहिले एनआइडीमा, दुईटा खनाल छन्, दुईटा चाहिँ तपाईँको प्रहरीमा। What they looking for, when they looking for? म भन्छु होइन भने सक्नुहुन्न भने हाल्नुहोस्, नेकपाको झन्डा हाल्नुहोस्, तपाईँको उनीहरूको सरकारमा भोलि काङ्ग्रेसको झन्डा हाल्नुहोस्, होइन भने कम आउट, do something. अस्ति तपाईँको भारतको रको प्रमुख आयो त के आयो, पेलेर आयो, उसलाई भन्नु हाम्रो केही पनि छैन, इन्डियालाई गरेको ठाउँै छैन। लुक एट this, प्रधानमन्त्री लुकी लुकी भेटेर अनि यिनका प्रवक्ताले सरकारले ढाँट्छ, भेटेकै छैन। शेरबहादुर देउवा पार्टीको इन्डियन आर्मीको तपाईँको डिनरमा क्रस भयो अरे, मैले भनेको छैन, लुक एट this लगायतकाहरू। अनि नभएको राजाले भेटे, उसले भेटे, फेरि के गर्नुहुन्छ भने उतातिर अर्कोतिर तपाईँको प्रोभोकेसन भन्दाखेरि हेर्नुहोस्, यस्तो अवस्थामा यदि परराष्ट्रले स्वीकृति दिएको छैन, गभर्नमेन्टले स्वीकृति, प्रधानमन्त्रीलाई यो तिनवटा अङ्गले they could call them आइनुलाई सोधेर के हो इन्टरभ्यू किन पाइँदैन? होइन भने नेपाल सरकार हो बकाइदा स्वीकृति लिएर एनआइडीको चिफ आएछ, एनआइडीको चिफले welcome गराउने, सबैलाई भिजिट गराउने, पठाइदिने। एउटा प्रधानमन्त्री धान्न पिन्छ। त्यो गोकुल बास्कोटा भन्ने मान्छेले बोलेको छ नि त, को आए को गए, प्रधानमन्त्रीले भेटेकै छैन, कन्फर्म भेटेकै छैन, यस्तो गरेर हामीलाई केही पनि जानकारी थियो, लुकाएर दिस. सुरक्षा व्यवस्था सबै व्यवस्था सबै गराउने नेपाल सरकार किन ढाँट्छन्, किन गर्छन्? मेरा सुरक्षा के हेर्छन्? त्यही भएर put on the party's flag, पार्टीको झन्डा तपाईँहरू हाल्नुहोस् तपाईँको गाडीमा, होइन भने देखाउनुहोस्। तपाईँ त आइजिपी दुईचोटि हुनुहुन्न नि, एनआइडीको प्रमुख दुईचोटि हुनुहुन्न नि तपाईँहरू। Do something. This is तपाईँको एउटा नेपालको युवाहरूको एउटा चाहना हो। हेर्नुहोस्,
तपाईँसँग जो भेट भयो पूर्व राजाको, तपाईँले के बुझ्नुभयो, के जानकारी छ तपाईँसँग ताकि पूर्व राजा ज्ञानेन्द्र शाह अन्य व्यक्तिहरूसँग, नेताहरूसँगको पनि त्यो भेटघाटमा हुनुहुन्छ, भेटघाट गरिरहनु भएको छ भन्ने जो सुनिएको छ, केही त्यस्तो सङ्केत त्यस्तो केही पाउनुभयो तपाईँले?
होइन मैले चाहिँ थाहा पाएको त्यही दुईवटा सुरेन्द्र, प्रोफेसर सुरेन्द्र केसी र डाक्टर सुरेन्द्र भण्डारीको चाहिँ मलाई जानकारी भयो।
भन्नु त भन्नु भएन होला उहाँले,
भर्खर उहाँहरूले प्रिभेल गरे हुनाले उहाँहरूको विषयमा चाहिँ मैले सोधेँ सरकार, अब उहाँहरू हाइली एकाडेमिक होइन, अब मलाई त गाह्रो पर्छ नि प्रेम, तिमी पो सिपाही भयो र सिधा सिधा कुरा भयो, उहाँहरूले त अलिक घुमाउनुहुन्छ, म अलि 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 संयम भएर मैले जवाफ दिनु पर्थ्यो। अब म त किन भन्दा अब मलाई त्यस्तो आउँदैन आउँदैन, उहाँलाई पनि सजिलो भयो। I really enjoyed हुकुम भयो मलाई पनि, किन भन्दा तपाईँ अरू अरू चाहिँ भयो त्यस्तो, किनभने फेरि उहाँहरूले जसले भएन, किन जसले तपाईँको चाहिँ प्रिभेल गरे, जसले सार्वजनिक गरे, त्यसबाट हामी थाहा पाउँछौँ।
अरूसँगको भेटघाटको विषय थाहा भएन, भन्ने कुरा पनि भएन होला होइन?
अब भेट्न त
तपाईँलाई के लाग्छ, जस्तो भेटघाट हुन्छ नि, तपाईँले जो जो व्यक्तिहरूको जो नाम लिनुभयो उहाँहरूभन्दा बाहेक अहिले जो राष्ट्रिय राजनीतिमा रहेका नेताहरू र पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो कुनै प्रकारको भेटघाट भइरह होला त्यस्तो लाग्छ?
अब राप्रपाका नेताहरूको होला, मलाई लाग्छ एमालेका माथिल्ला लेभलको देखि भेटे मलाई अनकन्फर्म, मलाई अन्यथा नलागोस्, यो एमालेकै पूर्व एमाले खेमाले धेरै चाकडी गरिरहेछ राजा जस्तो लाग्छ मलाई।
भेटिरहेछ।
अब यो विभिन्न माध्यमबाट यिनीहरूको चाहिँ चाकडी चाहिँ छ जस्तो लाग्छ मलाई। मैले बत्ती छन्, राजाले मलाई भने पनि छैन, मलाई राजाका सचिवालय मलाई भने पनि होइन, तर I could guess it, अलिअलि मलाई पनि खबर आउँछ। हेर्नुहोस्, यिनीहरूले राजालाई किन तपाईँको चाहिँ यिनीहरूको तपाईँको कथनै र करनीमा के छ I don't know. हेर्नुहोस्, वास्तवमा तपाईँको यो एमाले को चाहिँ थियो र तपाईँ गणतन्त्रवादी ओली थिए र वामदेव थिए र प्रचण्ड होइनन्। अहिले प्रचण्ड पऱ्यो भनेदेखि मलाई लाग्छ धर्म र राजा बोक्न तयारी होला जस्तो लाग्छ मलाई। यो त त्यो चारो चर्च र इन्डियाको तपाईँको खेलो छड्को मात्रै श्याम शरणले म्यानिपुलेट गरिदियो, तपाईँको चर्चहरूले पुस गर्यो। अब श्याम शरणले व्यक्तिगत रिसिभको कारण छ राजासँग। हेर्नुहोस् त्यहाँनिर भन्दाखेरि अब
तपाईँले अघि नै एकैछिन, जस्तो तपाईँले अघि नै एउटा जो कार्यक्रमको सुरुतिर एउटा भन्नुभएको थियो, जस्तो राजा र तात्कालीन राजा र तात्कालीन नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला बीचको एउटा सन्दर्भ कुराकानी त्यो जोड्दै हुनुहुन्थ्यो होइन, तपाईँ अरू अरू सन्दर्भतिर अलिक बढ्नुभयो, के के भन्दै हुनुहुन्थ्यो
हो यसमा पहिला यो चाहिँ कन्फर्म के भन्दाखेरि राजालाई एउटा ट्र्याप नभनौँ, मलाई लाग्छ सुरक्षा अङ्गले पनि राजालाई यही प्रधानमन्त्री हुनलाई
भनेको त्यो माघ 19 को जुन घटना
पछि, किन राजाले उसलाई थाहा, उहाँलाई थाहा थियो कि मैले प्रधानमन्त्री कार्यकारी प्रमुख लिनु हुनु पक्कै थाहा थियो, त्यो माने युद्धको बेलामा होइन। उहाँले धेरैचोटि लिन नखोज्दाखेरि कसैलाई बनाउने त्यहाँ योजना हुँदाखेरि गिरिजाले इन्टरभिन गरेको छ त्यहाँनिर। माओवादीले के भन्नु त्यतिखेर किन पर्यो राजालाई, माओवादीले सरकार प्रमुखसँग वार्ता गर्छु भन्यो उसले जङ्गलबाट। अब प्रेसर आयो तपाईँको नेसनल इन्टरनेसनल प्रेसर आएपछि नयाँ प्रधानमन्त्री राजाले बनाउनु पर्ने स्थिति छ त्यहाँनिर। गिरिजाले पठाइ के गरिदियो भन्दाखेरि ऊ आफू प्रधानमन्त्री नहुने, त्यहाँ सरकार यो सरकारले नै ओन गरेर गर्नुपर्छ। किन भन्दाखेरि गिरिजालाई डर के भन्दा कुनै अमूर्त पार्टीको आइदियो, काङ्ग्रेसैबाट पनि अब कुनै आइदिएर प्रधानमन्त्री बनिदियो र त्यो चाहिँ शान्ति प्रक्रिया सफल हो भने त त्यो हिरो हुने भयो, गिरिजा छायामा पर्ने भए। भनेपछि गिरिजाले यति धेरै तपाईँको त्यसमा राजालाई प्रेसर दिएको छ, अरू पार्टीले पनि दिएको छ, यसमा उनले पाए उनले त्यसै भन्ने, त्यहाँ त के हुन्छ नि त।
भनेको तात्कालीन अवस्थामा जुन कार्यकारी प्रमुखको त्यो कुर्सी तात्कालीन राजा ज्ञानेन्द्र शाहले जो लिनुभयो त्यो चाहिँ गिरिजा प्रसाद कोइरालाको सल्लाह मुताबिक थियो।
हो हो, प्लस अरू पार्टी पनि छन्। र हेर्नुहोस्, त्यतिखेर सल्लाह दिने यिनै हुन्, यिनै आर्मीका चिफ साहबहरू, जज साहबहरू, आइजिपी साहबहरू, मुख्य सचिव, सचिवहरू, राज्यसभा। त्यो राजाको मैले को थियो म भन्छु तपाईँको, राजा पनि त राजा हुन जन्मेको थिएन नि त यिनी, उनले त लेखेकै छन् यो कुरा। He was enjoying, आफ्नो चाहिँ वनको चरा जस्तो उडिरहेको थियो भन्दाखेरि आपत पर्दाखेरि जुन राजालाई तपाईँको उचालेर यिनीहरूले अहिले राजा एकजना, अहिले के त ओलीजीको सरकारमा ओलीजी एकजनामा चलाउनु भएको छ, तिनका सल्लाहकार छन्, मन्त्री छन्, दुनियाँ खाते पाते दुनियाँ छैनन् र तिनकै सल्लाहमा अहिले ओली खाल्टा परे होइनन् र ओली अहिले फेल यत्र डेमोक्रेसीबाट चुनेर आउनेहरूको त यस्तो हालत छ।
भनेपछि त्यति बेला तात्कालीन राजाले जे गर्नुभयो त्यो तात्कालीन राजनैतिक दलहरू, सुरक्षा निकायका अङ्गहरू, उहाँहरूको सबैको सहमति मुताबिक भएको।
त्यसमा कुनै शङ्का छैन। त्यो भएर I'm calling तपाईँको Lokman Singh Karki come out, प्रधान सेनापति कम आउट, तपाईँको आइजिपी साहबहरू त्यो श्यामभक्त थापाको जिउँदै हुनुहुन्छ त कम आउट, सशस्त्र एनआइडीको देवीराम शर्मा सरहरू हुनुहुन्छ कम आउट। गरौँ न पत्रकार सम्मेलन। के थियो राजाको गल्ती, के थियो उनीहरूको गल्ती?
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। जस्तो एउटा कुरा जुन 62-63को आन्दोलनपछि तात्कालीन राजा र तात्कालीन दलहरूका बीचमा, प्रमुख दलहरूका बीचमा एक खालको गोप्य सहमति भएको थियो भन्ने कुरा पनि बेला बखत सार्वजनिक भएको छ होइन, सहमति भएको थियो भन्ने कुरा चाहिँ तपाईँसँग त्यस्तो केही कुरा भयो त्यो विषयमा?
त्यो भएन। अपुष्ट अनुसार मैले सोध्न, मैले अब अरू अरू नै रमाइलो कुरा हुन्थ्यो कि होइन,
तपाईँले सोध्न चाहनु भयो नि, आँट आएन या आवश्यक ठान्नु
मैले बोलेँ। अब एउटा कुरा चाहिँ सोधेँ है मैले, मलाई विप्लवको बात लागिरहेको छ मैले, हेर्नुहोस् है, मलाई विप्लववादी भएर सुरक्षा अङ्गहरूले ओली सोली सबैले मलाई यसमा लागेको छन्, त्यो खेमामा छ, अलिअलि म पनिस पनि भएको छु यसमा होइन, अहिले कुरा नगरौँ। अहिले मैले सोधेँ यो कुरा, सरकार विप्लवको तर्फबाट पनि म प्रति पनि केही नेक्ससहरू जोडिन खोजेका छन्। मैले उहाँहरूलाई प्रश्न के भने भन्दाखेरि विप्लवजीको नागरिकताको इस्यु, भ्रष्टाचारको इस्यु र सीमाको तिनवटा कुरामा मैले सपोर्ट गरेको छु र तपाईँको मार्क्सवाद, लेनिनवाद र हतियार ठोक्नेवादको म विरोध छु। यसमा स्टप it. तपाईँ त्यो बुझाएर आउनुहोस्, संयोजक हुनुहोस्, नेतृत्व लिनुहोस्, म पछि लाग्छु मैले भने सरकार। र उनीहरूले मसँग कुरा गर्दाखेरि पनि राजाको नेक्सस देखाउँछन्, यसमा चाहिँ क्लियर हुनुपर्छ। What is this भन्दाखेरि भाइ बत्ती बल्या छन् फेरि प्रेम, जसरी राजावादीहरूले मेरो नाममा फाइदा उठाइरहेछन् त्यो त्यही नै हो, यसमा मेरो केही पनि छैन, बी क्लियर भाइ। यति चाहिँ मैले सोधेको हुँ, यो चाहिँ मैले भ्याएँ। र इन्डियन स्कलरहरू जुन मेरो जेएनयुमा पढ्ने साथीहरू हुनुहुन्छ, अहिले हामी चाइनामा पढाउँछौँ, त्यो टोली मार्फत चाहिँ मैले चाहिँ जुन चाहिँ हरिसिंह आए, जुन चाहिँ हरिसिंहको छोरा के अरे पशुपति शमशेरको फुपाजु जुन आयो नि, यो चाहिँ तपाईँको त्यो इन्डियन इन्भोय आएको थियो नि, यो राजालाई त्यो फकाउने बेलामा पार्टीसँग चाहिँ एउटा एग्रिमेन्ट गराउने बेलामा करण सिंह, त्यसमा चाहिँ के अन्डरस्ट्यान्डिङ छ भएको छ, लिखित छ कि छैन, मैले इन्डियन स्कलरबाट थाहा पाए अनुसार चाहिँ यिनीहरूको चाहिँ के छ, त्यसमा मैले सोध्नै पर्ने, त्यसमा सोध्नै पर्ने अर्को मौका मिल्यो भने
पूर्व राजाले चाहिँ केही भन्नु भएन होइन, त्यो कुरा भएन, तर तपाईँहरूले सोध्नुभयो। अब जस्तो अर्को कुरा चाहिँ तपाईँको त्यो एक घन्टा लामो घटनाक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँ जो राज संस्था राज संस्था भनेर भनिरहनु भएको छ होइन, ठिक गरिरहनु भएको छ, गो अहेड त पक्कै भन्नुभयो होला, उहाँले तपाईँहरूलाई कसरी अगाडि बढ्नका लागि भन्नुभयो?
1 घन्टा 10 मिनट होइन, उहाँले मैले सरकार एउटा कुनै संस्था प्रेम म I do not encourage that. राजावादी संस्था यति धेरै भइसके, मलाई फेडअप छ। तिमी मैले भने म के बोल्नु के नबोल्नु मैले सोधेँ, मैले त सरकारलाई गाली गरेको छु मन परेन मैले भनेको छु त, बनिया सनिया त यताउति मैले बोलेको छु त टेलिभिजनमा भाइ, किन डराउने? तपाईँको रोहितको गुण र गल्ती दुइटै हुन्छ नि, प्रेमसिंहको के सबै गुणै गुण छ र भन्दाखेरि होइन, त्यसमा मैले माइन्ड गरेको छैन, तिमी you are very energetic, तिम्रो आत्मा बोलेको छ, तर यसमा तिमी त्यति धेरै उ नगर। र मैले उहाँले त्यही भनेको छ, पछि पनि जनताले चाहेको अनुसारको संविधान मतलब संसदले भनेको छ है, राजाले उहाँले हुकुम भएको चाहिँ संसदले चाहेको मलाई कलपन हुन्छ, मलाई कति अधिकार दिन्छ, मेरो ऊ मतलब सक्सेसर भनेको ऊ समेत गरे मलाई मन्जुर छ, तर पुरानो चिजलाई म संस्कार संस्कृति भाषा जोगाउनलाई म तत्पर छु र म एकजनाले हुन त केही पनि होइन, आखिर सबैजना मिलेर गर्ने त्यही हो, हामीले मिलेर गर्ने हो भएर चाहिँ उहाँले पटक पटक मलाई चाहिँ त्यो चाहिँ हुकुम भएकै हो।
अब जुन खालको भेटघाट गरिरहनु भएको छ पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँहरू जस्ता व्यक्तिहरूसँग, प्रमुख दलका नेताहरू, विशेष गरी नेकपाका माथिल्लो तहका नेता, जस्तो प्रधानमन्त्रीले नै एकपटक भन्नुभएको छ कि जुन केही मन्दिरहरूको त्यो भ्रमणका क्रममा जाँदाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहले जुन खालको भेटघाट गर्नुभयो त्यसप्रति चर्को असन्तुष्टि जनाउनु भएको छ प्रधानमन्त्रीले र नेकपाका माथिल्लो तहका नेताहरूले पनि जनाइरहेका छन्। अब तपाईँहरूको यो भेटले फेरि पूर्व राजा ज्ञानेन्द्र शाहलाई विवादमा र एक खालको राजनैतिक दलका नेताहरूको त्यो आँखाको तारो बनाउने पो हो कि भन्ने चाहिँ लागिरहेको छ कि छैन?
हामीले भन्दा अगाडि उनीहरू भेट्न भन्ने पिर भएको छ मलाई चाहिँ, राजालाई फकाउन भन्ने पिर भएको छ। I don't have that तपाईँको मलाई डाउट। तपाईँले मेरो कुरा बुझ्नुभयो? फेरि फकाउनलाई उनीहरूले हामीभन्दा अगाडि उछिन लानु पऱ्यो कोही गएर।
फकाउन किन पर्यो ती नेताहरूलाई, ताकि राजनैतिक दलका नेता जो राष्ट्रपति बन्नु भएको छ होइन, अहिलेको गणतन्त्र जो हो यसमा नेताहरूको जुन खालको अवस्था छ त्यो अवस्था छोडेर फेरि लौ सरकार भनेर जान्छन् होला?
किन भन्दाखेरि उनीहरूलाई एउटा हताश
तपाईँहरूको त्यो एक खालको पक्षमा कल्पना मात्र
भाइ जुन तपाईँ व्यवस्थामा सुन्नुहोस् न, जुन संविधान र व्यवस्थामा तपाईँ टेकिरहनु भएको छ, तपाईँलाई कन्फिडेन्सी छैन। त्यो ढुङ्गामा चढेर पार लाग्छ भन्ने कन्फिडेन्स छैन, उहाँहरूलाई छैन। तपाईँको साइकोलोजी बुझी थाहा हुन्छ, कर्मचारी, तपाईँको मन्त्री सबैको तपाईँको जेस्चरिङ त बुझिन्छ नि यहाँनिर। भन्दाखेरि यसमा ओलीजीले विरोध गर्ने, अब राजावादी मूर्ख भएर भने तिनका केही टट्टुहरूले त के के बोल्छन्, त्यो कोही पिएचडी गर्दैछु भन्ने पागल जस्ता मान्छे पनि देखिरहेको छु मैले त्यहाँ। जे पाए हामीलाई बात नलाउनु एउटा कुरा भाइ, राजावादी भन्नेहरू सबै भ्रष्टाचारी छैनन्, सबै बदमासी छैनन्, सबै सोलो ढोलो यो नगरून्, एउटा चाहिँ मेरो विनम्र अनुरोध छ। अर्को कुरा यहाँ खुइल्याउने नयाँ युवकहरू मैले देख्छु यहाँ टेलिभिजनमा, ए यो त्यस्तो ऊ त्यस्तो, सुरेन्द्र भण्डारी यस्तो, Surendra KC, these are very nonsense talking. हेर्नुहोस्, अहिले हामी राष्ट्रियताको कुरा गरौँ र अहिले तपाईँले जुन प्रधानमन्त्रीको कुरा गर्नुभयो, उहाँले एउटा लोककृतिको लागि विरोध गर्नुभएको हो र उहाँभन्दा बलियो उहाँले चाहिँ नोमिनेसन गर्नुभएको राष्ट्रपति कहाँ टिका लाउँदाखेरि 400 मान्छे भयो भने यतापट्टि राजा कहाँ 4000 हुन्छन्, यसपालि त त्यही भएर यहाँ गर्नु पनि नदिए जस्तो लाग्छ जन्मोत्सवमा भन्दाखेरि राजालाई चुप लगाइदिनुहोस् भनेर बिन्ती भाउ गरेका चिजहरू पनि हामीले सुनेका छौँ। त्यसले गर्दाखेरि म यति भनेर राजा भोलि नै
बिन्ती भाव कि चेतावनी?
हेर्नुहोस्, कथनी र करनी फरक छ। हेर्नुहोस्, भित्रभित्रको अब म जेस्चर गर्न सक्छु, त्यहाँभित्र गएर चागाडी गर्नेको त्यहाँ कुनै नेक्ससहरू पनि छन्, अब बाहिर देखाउने कुरा अर्को पनि छ। भन्दाखेरि ओलीजी र अहिलेका गभर्मेन्टमा they don't have confidence. यो जुन उहाँहरू जहाजमा बोटमा चढ्नु भएको छ, कुनै दिनमा डुब्न सक्छ भन्ने उहाँहरूले आकलन गरेको हुनाले अहिले प्रचण्डजी एकतिर तासिरहनु भएको छ, ओलीजी अर्कोतिर दौड। अहिलेको दौडाइ पनि ओलीजीको त आराम होइन, छटपटाइ हेर्नुहोस् यहाँनिर।
मेरो अन्तिम प्रश्न, हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ, एकदमै अन्तिम प्रश्न र एकदमै छोटोमा भनिदिनु होला है।
हजुर हजुर,
अब तपाईँले जो पूर्व राजासँग भेट्नुभयो, राजनैतिक दलका नेताहरूसँग पनि तपाईँको एक खालको भेटघाट भइरहेको छ होइन, अब के हुन्छ, के होला अब एकदमै छोटोमा?
भेट भइरहेको छ, म 20औं 50औं भेटिरहेको छु। के अब सुन्नुहोस्, यहाँनिर के छ भन्दाखेरि यहाँ केही परिवर्तन हुने सम्भावना धेरै छ। दुईटा देशको नेसनल इन्ट्रेस्ट, जुन यिनीहरूले चाइना र तपाईँको भारतलाई तुच्छ ठानेर अमेरिकन तपाईँको र पश्चिमाको उक्साउटमा यिनीहरूले मान्छे गनेनन्। हेर्नुहोस्, मोदीलाई जित्छन् भन्ने न त ओलीको आकलन थियो न देउबाको आकलन थियो। हेर्नुहोस्, यहाँनिर अमेरिकाले मोदी हराउनलाई त खुलेर लागेको हो, तर जसरी यो काङ्ग्रेस हार्दाखेरिको मत आयो नि, सरप्राइज भयो भन्दाखेरि मोदीले त्यसरी जितेका छन्। I guess अहिलेको यिनको जुन एउटा हलचलमा चाइना is not happy, तपाईँको इन्डिया is not happy, त्यसको भएर हामी सोभरेन भएकोलाई के मतलब भन्ने कुरा पनि आउँदैन। हेर्नुहोस्, किन भन्दा दुई ढुङ्गो बिचको तरुल भन्ने हाम्रो परम्परा छँदैछ। यो स्थितिमा अहिले र चाहिँ यो आन्तरिक स्थितिमा जुन एउटा भ्रष्टाचारले यिनीहरूलाई उल्ट्याउँछ र एउटा अलिकति तपाईँको राजा र राजा पछिका तपाईँका यो नेतृत्व जो दिन्छन् एउटा खाँटी, यो पूर्व राजावादी भनेर चाहिँ तपाईँको गाई बेचेर खाने टोली हुँदैन। अब हेर्नुहोस् यहाँ भन्दाखेरि यो भए पनि जनता हामी उतार्न सक्छौँ र हामी के भन्छौँ भन्दाखेरि एउटा सर्वदलीय बुढा खाडा जेठा बुढाहरूको माओवादी, राजावादी, तपाईँको विप्लववादी सबै हामी बसेर let's do sit down, हामी बसौँ, 2 वर्षभित्र हामी के दिन सक्छौँ र यो देशको लागि बचाउनुपर्छ। सेनाले हेर्नुहोस्, संविधान मात्रै भन्नु हुँदैन, अब संविधानको मात्रै भन्नुहुन्न, त्यसको लागि यिनका पुर्खाले अमरसिंह बलभद्र थापा तपाईँको को त्यो चाहिँ विजय नगरजी लगायतले कसरी यो देश बचाए, कसरी गरे, अहिले टुक्रिएर जाँदाखेरि तपाईँको यत्रो हुँदाखेरि हेर्न हुँदैन। हामीले यसको मतलब सेनाले कुहरू भनेका छैनौँ, तर यसमा दिनुपर्छ, हामीले एकता भएर देश चाहिँ चलाउनै पर्छ।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो, यहाँलाई धन्यवाद।
मेरो दर्शकहरूलाई फेरि पनि नमस्कार। रोहित भाइ, thank you.
हस्।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ पूर्व जर्नल डाक्टर प्रेमसिंह बस्न्यातसँग। उहाँले पछिल्लो पटक पूर्व राजा ज्ञानेन्द्र शाहसँग जो भेट्नुभयो ती भेटका सन्दर्भमा विशेष गरी केन्द्रित रह्यौँ आजको कार्यक्रममा। आजका लागि कार्यक्रम खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।